जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पशुपति आर्यघाटमा जलाउँदै गरेको शवको हड्डी निकालेर किनबेच गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। पक्राउ परेका 4 जनालाई धर्म सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता हुनेहरूमा सर्लाहीको लालबन्दी नगरपालिका 2 घर भएका 42 वर्षीय रामनन्द ठाकुर, काभ्रेको मण्डन देवपुरका 61 वर्षीय गणेश प्रसाद भनिने जीवनाथ ढकल, उदयपुरको कटारी नगरपालिका 8 का 24 वर्षीय विनायक मैनाली र सप्तरीको बलनबिहु गाउँपालिका 6 का 41 वर्षीय मिश्रीलाल यादव छन्। प्रहरी वृत्त गौशालाले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले बिहिबार नै धरौटीमा उनीहरूलाई रिहा गरिएको छ। सबैजना 10,000 जनहाई बुझाएर रिहा भएको जिल्ला अदालतले जनाएको हो। रामसाईको मृत्यु भएपछि 23 साउनमा दाह संस्कार गर्न पशुपति लगिएको थियो। आर्यघाट सेवा केन्द्रबाट जीवनाथ ढकल र उनका सहयोगी विनायक मैनाली दाह संस्कारका लागि खटिएका थिए। आधा शव जल्दै गरेको अवस्थामा टाउको हड्डी निकालेर बिक्री गरेका थिए। मुलुकी फौजदारी अपराध संयुक्तको धर्म सम्बन्धी कसुरमा मुद्दा चलाइएको थियो। रामनन्दन, जीवनाथ र विनायक विरुद्ध संहिताको दफा 157(1) को कसुर गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। जसअनुसार कसैले सनातनदेखि अपनाउँदै वा चलिआएको धार्मिक रीतिथितिमा जानी जाने बाधा पुर्याउन नहुने उल्लेख छ। यस्तो कार्य गर्नेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यसैगरी मिश्रीलाललाई भने एसआईको मतियारको रूपमा प्रस्तुत गरिएको छ। जसअनुसार मुद्दा कसुरलाई हुने सजायको आधा सजाय हुने उल्लेख छ।